अनि मात्रै उहाँहरूले रेस्पोन्स गर्नुभयो। जब आएर हस्पिटलमा इमर्जेन्सी भनेर इमर्जेन्सीमा बसिसके पछाडि त्यो टाइममा उहाँहरूले केयर गरिदिएर राम्रोसँग डक्टरले हेरिदिएर गाह्रो भएको बिरामीलाई उहाँले सास फेर्न गाह्रो भयो भन्दाखेरि राम्रोसँग केयर गरिदिनु भएको थियो भने हामीले हाम्रो अभिभावक गुमाउनु पर्थेन। हस्पिटलले यति लापरवाही गरेको छ हेर्नु, इमर्जेन्सी जस्तो ठाउँमा डक्टर त्यत्रो मान्छे हुँदाखेरि पनि खाली थियो, उनीहरूले राम्रोसँग नहेरिदिएर डक्टरको लापरवाही भएर त्यहाँको इन्चार्जले लापरवाही गरिदिएर यो घटना घटेको हो। केएमसीमा महिनामा एउटा दुईवटा यस्तो घटना आइरहेको रहेछ हेर्नु।
यस्तो छ, अब म सम्पूर्ण मेरो दाजुभाइ तथा इष्टमित्र सबैलाई, मेरो बाबा त बितेर जानुभयो, अरूको बाबा अरूको छोराछोरीलाई फेरि यही केस नदोहोरियोस् भनेर केएमसी हस्पिटल एकचोटि विचार गरेर मात्रै बिरामी ल्याउनु होला। योभन्दा 8 महिना अगाडि यही केएमसी हस्पिटलमा मेरो छोरो बितेको थियो। अहिले 8 महिना पछाडि मेरो बाबा बित्नुभयो। त्यो पनि कस्तो सहज समयमा। तपाईँहरूलाई हामी भिडियो क्लिप पनि उपलब्ध गराउँछौँ हस्पिटलको सिसिटिभीको। हिँडेर भित्र छिर्नु भएको छ, अनि बेडमा राखेको बिरामी बेडबाट भुइँमा झरेर लड्नु भएको छ, अनि माथि उचालेर राखेर उहाँहरूले पम्पिङ गर्दा छातीका करङहरू भाँच्नु भएको छ होइन। अब यो कतिसम्म जायज हो, मैले कुन निकायमा पेस गर्नुपर्छ यो कुरा केही थाहा छैन। अब उहाँहरू ठुलो मान्छे, मैले पेस गर्दा हिजोदेखि हामी उहाँसँग बसिरहेछौँ, उहाँहरूले हामीलाई केही रेस्पोन्स गर्नुभएको छैन। हाम्रो यस्तै हो, तपाईँहरू जे गर्नुहुन्छ त्यही गर्नुहोस् भन्ने रेस्पोन्स दिनुहुन्छ। र हस्पिटलमा आउँदा, केएमसी हस्पिटल सिनामङ्गलमा आउँदा एकचोटि सम्झेर आइदिनु होला। हस्।
एकैछिन मैले प्रश्न रोकेँ यहाँहरूलाई। जसरी बेडमा हजुरको बुवालाई राखिराख्दाखेरि त्यहाँ लडेर माथि फेरि सेक्युरिटी गार्डले उठाएर सेक्युरिटी गार्डले चेक जाँच गरेर
हो हो हो
होइन, सेक्रेटरी यस्तो गरौँ, सेक्युरिटी गार्डले चेक जाँच गरेन, पम्पिङ चाहिँ सेक्युरिटी गार्डले जुन छातीको पम्पिङ हुन्छ नि त्यो चाहिँ सेक्युरिटी गार्डले पम्पिङ गरे हो होइन।
बाहिर आइराख्नु।
अब त्यही भएर कतिसम्म हेलचेक्राइ छ के छ भन्ने कुरा तपाईँ यही माइक तेर्स्याएर यो सङ्गठन छ, यो हस्पिटल छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ यो के भएको कस्तो विषय हो भनेर।
उनीहरूलाई
अझै तपाईँ प्रश्न अझै उहाँहरूसँग सिसी क्यामेराको फुटेज छ, तपाईँले आफै गएर उहाँहरूसँग सिसी क्यामेरा फुटेज माग्नुहोस्। त्यसमा प्रत्यक्ष हिँडेर आउनु भएको छ, प्रत्यक्ष रुगा सुत्नु भएको छ। उहाँ छटपटेर कहिले टोपी खोल्नुभयो, कहिले सर्ट खोल्नुभयो, कहिले उठ्नुभयो अनि बस्नुभयो।
उठ्नुभयो, कहिले बस्नुभयो,
त्यति गर्दा पनि कहिले कसैले नहेरेपछि उहाँ भुइँमा लड्नुभयो। लडिसकेपछि मात्रै नर्सहरूले आएर रेस्पोन्स गरे, उठाएर नर्स र गार्डले माथि उठाए। अनि उठाइसकेपछि फेरि नर्सले पम्पिङ होइन, यहाँको सेक्युरिटी गार्डले पम्पिङ गरेको छ। अब यो विषयमा कतिको ध्यान आकर्षण हुन्छ भन्ने कुरा मलाई कुन निकायमा जानुपर्छ थाहा छैन। न्यायको लागि हामी सानाका लागि न्याय छ जस्तो नेपालमा लाग्दैन। अब तपाईँहरू एउटा मिडिया मार्फत हामीले न्याय पाउँछौँ कि भन्ने एउटा आश छ, हेरौँ हामीले आश कतिको पुरा गर्न सक्छौँ।
यहाँ प्रशासनिक जुन यहाँका हस्पिटलका निकायहरूले चाहिँ तपाईँहरूसँग केही सरसल्लाहको लागि यसको के कसरी घटना घट्यो यसको विषयमा कुराकानी गर्न मानिराख्नु भएको छैन।
त्यत्रो
उनीहरू होइन कुराकानी हामीसँग गर्नुहुँदैछ, तर सबै हाम्रै गल्तीले घटेको भनेर उहाँहरूले हामीलाई पेलिराख्नु भएको छ। उहाँहरूले हाम्रो कुरा सुन्न चाहनुहुन्न। अनि तपाईँ यहाँ हाम्रो पुलिस साथीहरू गौशालाबाट आउनु भएको छ, डिएसपी सर आउनु भएको छ, उहाँ डिएसपी सरलाई सोध्नु, उहाँले पनि भिडियो हेर्नु भएको छ, उहाँलाई त्यो भिडियो के लाग्छ, भिडियोको क्लिप के हो पुरै हेरेर तपाईँहरू डिएसपी सरलाई पनि सोध्न सक्नुहुन्छ।
तपाईँहरूको गल्ती चाहिँ के के भयो भन्नुभएको छ?
हाम्रो गल्ती चाहिँ सिनामङ्गलमा बाबा हस्पिटलमा ल्याउनु मेरो ठुलो गल्ती हो। अबदेखि म अरू हस्पिटल लगेको थिएँ भने मेरो बाबा बाँच्नुहुन्थ्यो।
अरू हस्पिटल लगेको भए यो गल्ती हुने नै थिएन।
ल्याएर हस्पिटलमा सास फेर्न गाह्रो भएको बिरामीलाई जम्मा 4 बजेर 39 मिनटमा ल्याएको छ।
मिनटमा
सिसी क्यामेराले देखिँदा 4 बजे 48 मिनटसम्ममा रेस्पोन्सै छैन।
48 मिनटसम्म रेस्पोन्स छैन।
त्यो सास फेर्न नसकेकोलाई न मास्क लगाउनु भएको छ, न अक्सिजनको प्रोभाइड गर्नु भएको छ। अब म कसरी भन्न सक्ने, के भन्नु? म एउटा पीडित, मेरो बाबा मर्नु भएको छ, मैले काजक्रिया गर्नुपर्ने दिनमा मैले हस्पिटलमा यसरी बसेर तपाईँहरूसँग बोलिराख्नुपर्ने छ। यो बेला त मैले मेरो बाबाको दाह संस्कार गर्नुपर्ने दिनमा यो नेपालको कस्तो अवस्था आयो, कस्तो व्यवस्था आयो, यो मलाई थाहा छैन।
4:29मा हस्पिटल ल्याउनु भएको, त्यसको कति समयपछि चाहिँ यो घटना?
यस्तो भएको छ त।
होइन, कति समय पछाडि भनेर एक्ज्याक्टली डेथ भएको त आधी घन्टाको बिचमा भयो, तर उहाँहरूले हस्पिटल ल्याएपछि फर्स्ट सिट चाहिँ प्रेसर नाप्नुभयो। त्यस पछाडि 10 मिनट जतिको ग्याप समयमा उहाँले वाच पनि गर्नु भएन, हेर्नु पनि भएन, केही पनि गर्नु भएन। अनि त्यसमा उहाँ छटपटेर भुइँमा लडिसक्नुभयो 10 मिनटको टाइम बिचमा। अनि लडिसकेपछि चाहिँ आएर उहाँले रेस्पोन्स गर्नुभयो।
लडे पछाडि पनि बिरामी कुरुवाले हो फेरि फर्स्टमा उठाएको त उहाँहरूले होइन, उठाए पछाडि सेक्युरिटी गार्डले उठाए पछाडि अनि उहाँहरू आएर।
अनि फर्स्ट चाहिँ वरपर वल्लो पल्लो कुरुवाले उठाउनुभयो, त्यस पछाडि अनि उहाँहरूले चाहिँ आएर पम्पिङहरू गर्नुभयो। पम्पिङ पनि सेक्युरिटी गार्डले गर्नुभएको छ। तपाईँसँग सिसी क्यामेराको प्रोटेक्टमै छ।
मेरो देवेन्द्र रिमाल, पदमलाल रिमाल मेरो बाबा, अहिले खस्नुहुने पदमलाल रिमाल, म उहाँको छोरो जेठो देवेन्द्र रिमाल र मेरो भाइ एउटा परशुराम रिमाल हुनुहुन्छ।
उमेर पनि भन्दैन।
मेरो उमेर बुवाको 65 वर्ष।
यो सरासर मेडिकलको लापरवाहीको कारण यो हुन पुग्यो। हिजो हामीले सकुशल लिएर आएको थियौँ, आफ्नै ठुलो भयो।
तपाईँको चाहिँ आफ्नै ठुलो भए होइन? के भएको थियो उहाँको अवस्था कस्तो थियो? घटना घट्नुभन्दा अगाडिको अवस्था कस्तो थियो?
उहाँको अवस्था एकदमै नर्मल थियो, उहाँको अवस्था एकदमै नर्मल थियो। किनकि मैले गाडीमा लिएर, मैले खुदै गाडीमा लिएर आएको हो। गाडीमा लिएर आउँदाखेरि लगभग उहाँ हिँडेर आउनुभयो, यहाँबाट हिँडेरै भित्र जानुभयो।
सिसिटिभी फुटेजहरू प्रष्ट छ त्यसमा होइन।
सिसिटिभी फुटेजहरू प्रष्ट छ कि उहाँ भित्र गइसकेपछि एकछिन बसेपछि इमर्जेन्सीमा हो, ओपिडीमा होइन, इमर्जेन्सीमा डाइरेक्ट हाल्यौँ हामीले। इमर्जेन्सीमा हाल्दाखेरि एकजना डक्टर आएर चेकअप गर्नुभयो, सबै प्रेसर, सुगर प्रेसर सबै ठिक छ भन्नुभयो। त्यो पछि फेरि अर्कोजना म्याम आउनुभयो, म्यामले पनि सबै ठिक छ भन्नुभयो।
उहाँको पहिलाको समस्या चाहिँ के थियो? भनेको यो हस्पिटलमा आउनुको मुख्य कारण चाहिँ के रोगका कारणले आउनुहुन्छ?
पहिलाको समस्या केही पनि थिएन। मुख्य कारण भनेको ग्यास्ट्रिक बढे जस्तो थोरै डकार आउने, ढ्याउढ्याउ हुने, त्यही मात्रै हो। खासै त्यस्तो ठुलो समस्या केही पनि थिएन।
प्रेसरहरू त्यस्तो हुने पछि के कारणले कसरी चाहिँ घटना घट्यो?
प्रेसर सुगर केही पनि थिएन। योभन्दा त्यो पछि भन्नुहुन्छ भने हामीले लिएर आयौँ। लिएर आएपछि भित्र इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लगिसकेपछि एक दुईजना नर्स डक्टर आउनुभयो, चेकअप गर्नुभयो, ठिक छ भन्नुभयो। त्यो पछि एकजना डक्टरले मलाई एउटा लिस्ट दिनुभयो, औषधिको लिस्ट, यो लिएर आउनुहोस् भन्नुभयो। एकजना मसँग भान्जा आउनुभएको थियो, उहाँ वहीँ बस्नुभयो। म यता औषधि लिन आएँ, यता औषधि फार्मेसीमा लेट भयो। लेट हुँदाखेरि उहाँ भान्जा भित्रपट्टि बसिराख्नु भएको थियो, त्यही बेला चाहिँ बुवा ढल्नु भएछ। ढलिसकेपछि उहाँ बेडमा ढल्नु भएन कि भुइँमा ढल्नुभयो। भुइँमा ढल्दाखेरि उठाउने मान्छे कोही पनि थिएन त्यहाँ, जम्मा डक्टरहरू कोही पनि हुनुहुन्न थियो। सिधा आएर सेक्युरिटी गार्डले उठाएको अवस्था देखिन्छ,
सेक्युरिटी गार्डले चाहिँ बिरामीलाई उठाएको होइन?
सेक्युरिटी गार्डले बिरामीलाई उठाएको देखिन्छ। त्यसपछि गएर भिडियो छ, सिसिटिभी फुटेज सबै छ, हामीले सिसिटिभी फुटेज सबै हेऱ्यौँ। सरासर यो मेडिकलको गल्ती हो, त्यो केएमसी हस्पिटलकै गल्ती हो।
अनि त्यस पछाडि त्यो लडिसकेपछि उहाँ ढलिसके पछाडि के
लडिसकेपछि उठाएर तब ट्रिटमेन्ट सुरु भयो। जब नलडुन्जेल त्यत्रो 5-7 मिनटको टाइम थियो, त्यो टाइममा केही पनि भएन, डक्टरहरूबाट रेस्पोन्स केही पनि भएन। हामीले सोध्यौँ मेडिकल पर्सनहरूलाई, त्यहाँको सिनियर पर्सनलाई सोध्यौँ। त्यो गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने इमर्जेन्सी भनेको के हो त भन्दाखेरि उहाँहरू बोल्नै चाहनुहुन्न। हिजो पनि हामी 4-5 घन्टा मिटिङमा बस्यौँ, कुनै निष्कर्ष निस्किएन। अहिले पनि मिटिङ
निष्कर्ष निक्लेन राति पनि।
अहिले कुनै निष्कर्ष निस्किएन।
कुनै निष्कर्ष?
उनीहरूले आफ्नो
त्यो ढलिसकेपछि उपचार गर्ने क्रममा उहाँको निधन भयो होइन?
अहिले पनि उहाँहरू मिटिङमा बसिराख्नु भएको छ।
निधन पश्चात उहाँहरूले के भन्नुभयो?
उपचारकै क्रममा निधन पश्चात पनि उहाँहरू बोल्नु भएको नै छैन। अहिलेसम्म पनि तपाईँहरूकै गल्ती हो भनेर भनिराख्नु भएको छ उहाँले।
अहिलेसम्म बोल्नु भएको
कुनै निष्कर्ष नै
कुनै निष्कर्ष
के गल्ती भयो तपाईँहरूको पक्षबाट, के गल्ती भयो भनेर तपाईँहरूले प्रश्न गर्नुभयो कि भएन?
हामीले कति प्रश्न गऱ्यौँ,
हामीले त तपाईँलाई सिसिटिभी फुटेज हेऱ्यो भने हजुरलाई पनि उपलब्ध गराउँछौँ। त्यो सिसिटिभी फुटेज हेर्दा हजुरलाई के थाहा हुन्छ भने नर्मल साधारण मान्छेले पनि भन्न सक्छ कि एउटा मान्छेलाई ल्याएर भर्ना गरेर त्यहाँ राखेको छ, भर्ना गरेर राखेको चाहिँ भर्ना गरे पछाडि मान्छेले एकचोटि प्रेसर हेरे पछाडि एउटा इमर्जेन्सी जस्तो ठाउँमा आएर 8-10 मिनट ग्याप हुन्जेलसम्म कुनै डक्टरले नर्सले रेस्पोन्स नगरी बस्छ, त्यो बस्ने हो भन्नु न। तपाईँहरूलाई नि त्यो सजिलो जसले पनि भन्छ क्या, उहाँ थाहा हुने कुरा हो।
नर्मली सबैलाई थाहा हुने कुरा
उहाँहरूलाई इमर्जेन्सीको अर्थ नै थाहा छैन कि।
उहाँहरू फेरि देखिएन। फेरि यस्तो छ, उहाँहरूले इमर्जेन्सीमा ल्याएर प्रेसर नापे पछाडि अरू के गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले गर्नु पऱ्यो नि त। डक्टर नर्स त सँगै हुनु पऱ्यो एकजना होइन।
डक्टरले कम्तीमा पनि उहाँहरूको टिम बोलाउनु पर्यो कि, आएर हेर्नुहुन्छ त्यसपछि जानुहुन्छ,
इमर्जेन्सीमा पनि इन्चार्जले बोलाउनु पऱ्यो, किनभने फेरि उहाँले के भनिराख्नु भएको छ, मलाई सास फेर्न गाह्रो भयो भन्नुहुन्छ, ढल्किनुहुन्छ, उठ्नुहुन्छ, टोपी खोल्नुहुन्छ, सर्टको बटन खोल्नुहुन्छ, लुगा खोल्नुहुन्छ, राख्नुहुन्छ। त्यति गर्दा उहाँहरू कोही आउनुहुन्न। जब बाबु फेरि बाहिरबाट भित्र पुग्छ, ऊ भित्र पुगे पछाडि अचानक भुइँमा लडे पछाडि सेक्युरिटी गार्डले उठाउँछ, वरिपरिका कुरुवाले उठाउँछन्, बिरामी कुरुवामा बसेका वरतिर परतिरकाले
त्यति दिनसम्म त्यहाँको हस्पिटलका कुनै पनि कर्मचारीहरू आउँदैनन्, सेक्युरिटी
छैन, छैन, आउँदैन।
कोही पनि आउँदैन।
त्यस पछाडि छैन, त्यस पछाडि पनि आएर उठाए पछाडि सेक्युरिटी गार्डले पम्पिङ गरेको छ।
गार्ड बाहेक अरू कोही पनि आउँदैन।
पम्पिङ गरेको सबैले देखिन्छ। पम्पिङ गर्दाखेरि त्यो नजान्ने मान्छेले पम्पिङ गरेकोले गर्दा दागै यत्रो भएर ब्लडै निस्केको छ चेस्टबाट, त्यो हेर्दा देखिन्छ। हामीले त्यस पछाडि प्रशासनसँग कति कुरा गर्न खोज्यौँ, उहाँहरू मान्नु भएन। गौशालाको डिएसपी साहब आउनुभयो, बानेश्वरको डिएसपी साहब आउनुभयो, अनि हामीले बाध्य भएर अब पनि भएन भने चाहिँ अर्कै रूप लिनुपर्छ भने पछाडि बल्ल बल्ल उहाँहरूसँग कोअर्डिनेसन भएर हामी छलफलमा गयौँ। छलफलमा गए पछाडि पनि उहाँहरू चित्तबुद्धो कुरा केही गर्नुहुन्न, उहाँहरूले आफ्नो साइडको मात्रै कुरा गर्नुहुन्छ।
के भन्नुभएको छ उहाँहरूले छलफलमा, वार्तामा के भन्नु?
उहाँहरूले डक्टरले गर्ने यही हो भन्नुहुन्छ। उहाँहरूलाई के छ भनेदेखि हजुरहरू अरू कहाँ कहाँ गएर न्याय खोज्नुहुन्छ खोज्नुहोस्, हामी केही गर्न सक्दैनौँ, डक्टरले गर्ने यही हो, तपाईँहरूको बिरामी मर्नुभयो भन्नुहुन्छ। हामीले मागेको अरू खोजेको केही होइन, हामीले म्यानेजमेन्ट हस्पिटलको म्यानेजमेन्टको कमी कमजोरी भयो हाम्रो भनाइ त्यो, त्यति स्वीकार्नुभयो भने हामी लास बुझेर लग्छौँ, नभए हाम्रो लास यहीँ रहन्छ। हामी 5 दिन 7 दिन कति दिन धर्ना गर्नुपर्छ, अरू आएर आन्दोलन गर्नुपर्छ कि त्यो प्रक्रियामा हामी अगाडि बढ्नेवाला छौँ। अहिले पनि 2-3 घन्टा बस्यौँ, उहाँहरूबाट निकास हुने खालको कुरा आएन। उहाँहरू के भन्छ, सिधै वकिलकोमा जानुहोस्, कहाँ जानुहोस् भन्नुहुन्छ। हाम्रो मान्छे आफ्नो अभिभावक गुमाइरहेको छ, हामीले बुवा जस्तो मान्छेलाई गुमाइरहेका छौँ। हामी यो समस्यामा पर्दाखेरि, यो स्थितिमा हुँदाखेरि आज काजक्रिया गरेर बस्नुपर्ने बेलामा
अहिलेसम्म कोही पनि मान्छे आएको छैन नि यहाँ भन्दै। अब यहाँ बिहानदेखि 8 बजी बसिरहेको छ।
प्रशासनले जिरो रेस्पोन्स गरिदियो, जिरो रेस्पोन्स गरिदियो।
उहाँको परिवारको आफ्नै सदस्य कहाँ?
ऊ आफ्नै हो, म आफ्नै हो, दादा र दिदीभित्र हुनुहुन्छ।
म आफ्नै सदस्य, म
हजुरहरूलाई सिसिटिभी फुटेज हजुरहरूले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हजुरहरूलाई उपलब्ध गराउँला, क्लियर गर्नुहुन्छ।
6 महिना अगाडि पनि उहाँको नाति पनि
सिसिटिभी फुटेज हेरेपछि कसैको पनि चित्त बुझ्दैन कि त्यस्तो अवस्था छ।
आजभन्दा 8 महिना अगाडि स्वयं हाम्रो अर्को बाबु पनि यहीँ डेथ भएको,
हाम्रै आफ्नै
तपाईँको आफ्नै परिवारको मान्छे।
आफ्नै आफ्नै परिवारको।
परिवारको मान्छे,
आज हजुरबा
उहाँकै आफ्नै
अनि यस्तो थाहा हुँदाहुँदै तपाईँहरू यस्तो हस्पिटलमा किन लिएर आउनुहुन्छ?
आज नाति
नजिकैको हस्पिटल, अब सेन्टर पर्ने
नजिकमा थियो, अब यहीँ भीमसिंह खोलाबाट हो, नजिकै हो, यति नजिकमा इमर्जेन्सी
अलिकति इमर्जेन्सी जस्तो भएपछि
किनभने आजको दिन
भएपछि
नजिकमा हो,
मात्र होइन, विगत लामो समयदेखि नै यो मेडिकल कलेजले धेरै, यो त तपाईँहरूको प्रतिनिधि पात्र मात्र हो, धेरैजना हुनुहुन्छ।
हो। यो त सर हिजो मात्रै थाहा पायो, अर्को पनि 11 दिन बसेर हिजो मात्रै जानुभएको रहेछ। 8 महिना अगाडि हाम्रो आफ्नै, त्यसमा हामीले फेरि बोलेनौँ, किनभने हाम्रो आफ्नै बाबु मरे तापनि त्यतिखेरको ट्रिटमेन्ट हामीले चित्त बुझेको थियो। तर अहिले चाहिँ डक्टरको केयरलेसले, हस्पिटलको केयरलेस र म्यानेजमेन्टको केयरलेसले गर्दाखेरि हामीले हाम्रो अभिभावक गुमाएको हो। यो कुरा प्रष्ट छ, हजुरहरूले सिसिटिभी हेर्दाखेरि छर्लङ्ग बुझ्नुहुन्छ र थाहा पनि पाउनुहुन्छ एकदम मजाले।
इमर्जेन्सीमा डाक्टरै छैन भने त कुरो त्यसै बुझिहाल्यो नि यार।
इमर्जेन्सीका सबै बेड खाली थिए, 2-3 जना मान्छे थिए,
गार्डले उठाएको भनेपछि यार बिमारी मान्छे
गाडीले पम्प गरेको देखिएको छ क्या त्यो।
डाक्टरै नबस्ने नै, एकदम हेलचेक्रा, एकदम केयरलेस हो, म्यानेजमेन्टको साह्रै जिरो केयरलेसमा यस्तो भएको हो।
गार्डले उठाएको त्यस्तो पनि हुन्छ त इमर्जेन्सी।
अब चाहिँ हामी अरू कसैलाई पनि केएमसी आउन रिफर गर्दैनौँ, किनभने यो घटना धेरै भइरहेछ। तपाईँको
के चाहिँ भइदिएदेखि हुन्थ्यो? अब तपाईँहरूले जस्तो हस्पिटलको तर्फबाट तपाईँहरूलाई के चाहिँ चाहियो, अब के चाहिँ माग गर्नुहुन्छ?
हामी हस्पिटलको तर्फबाट हामीले हस्पिटलको तर्फबाट हाम्रो कमी कमजोरी भयो, हाम्रो डक्टरले मिस्टेक गर्यो, टाइममा रेस्पोन्स गरेन, हाम्रो म्यानेजमेन्टको कमी कमजोरी हो भनिदिनु पर्यो हामीलाई। त्यो
त्यति मात्र।
त्यति
हो, त्यति भन्नुभयो भने सबै सचेत हुन्छन्। सबै मान्छे सचेत हुने बित्तिकै फेरिदेखि यस्तो दोहोरिँदैन, घटना दोहोरिँदैन।
घटना दोहोरिँदैन।
त्यो हो, यो त मान्छे जीवनसँग खेलबाड भएको कुरा छ सर। त्यो कुराले गर्दाखेरि हाम्रो भनाइ त्यो हो।